रहेछ पार्टीवालाले। अनि अब यो बनेपा पुग्छ, यो पनौतीबाट 4-5 किलोमिटर भित्र आउने यो भाडा 2100मा तेलमै सकिन्छ। गाडीले यो बाटोमा हिँडेर डेन्जर लाग्छ के भक्तपुरको जाम, त्यो जाम र सातो बाटोको जाम। Hello guys, welcome back to my new video. It's Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मलाल ट्रकिङ ब्लग्स। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज धेरै गर्मी छ, त्यही भएर बेलुका अब साँझ 7 बजिसक्यो, गर्मी छ, त्यही भएर यो भेस्ट खोलेर हिँडेको छु। पसिना पुरै च्याप्प छ सर्ट पनि। सो पछाडिपट्टि मेरो गाडी छ, लोड भइसक्यो, अब म चाहिँ घर जान्ला। सो हेर्न सक्नुहुन्छ होइन। अब आज पनि काठमाडौँको लोड छ, आज के कस्तो छ यो भ्लगमा सो हेर्न सक्नुहुन्छ। सो यहाँ रहेको छ मेरो गाडी होइन, 3426। यहाँ रहेको छ मेरो गाडी 3426, हेर्न सक्नुहुन्छ। यस्तो छ, यहाँ लोड भएर ठाउँ नभएर मैले त एक साइडमा ल्याएर राखेको छु। अब धुपसुप बाल्दी अब म चाहिँ घर जान्ला। सो अब घर गएर फ्रेस सेस भएर अनि चलानी कतिखेर आउँछ अनि त्यसपछि हामी हिँड्छौँ। सो हेर्दै गरौँ। अब आजको भिडियोमा यस्तै छ। अब एङ्गल पत्ती लोड गरेपछि एङ्गल पत्तीमा के कति भाडा छ, सो अनि तपाईँको एङ्गल पत्तीमा कति प्लस हुँदो रहेछ भन्ने कुरामा आज चाहिँ म इन्फर्मेसन दिन्छु है। कुन ठाउँमा खाली हुन्छ त्यो पनि देखाउनु। सो गाइज, अहिले चाहिँ बिहानको 9 बजिरह। सो हिजो राति म 9 बजी हिँडेको थिएँ। सो अनि 1.5-2 घन्टा बाटोतिर बस्यौँ, टायर सायर पनि सेलाउनु पऱ्यो, चिया खायौँ तपाईँको बेनीघाटमा। अनि त्यसपछि फेरि यता टायल घरमा आएर सेलायौँ, अनि फेरि खरङ्गामा एकछिन सेलायौँ। सो अनि त्यहाँबाट चाहिँ ननस्टप सर सर आएको। अहिले चाहिँ हामी यो तपाईँको भर्खर त्यो के भन्छ अरे यातायात त्यो बल्को क्वार्टर अगाडि यातायात पुग्न लागेको छ। अनि अब चाहिँ हाम्रो चाहिँ आजको चाहिँ यस्तो स्वर सुकेको छ, चिसो पानी खाइदिएको सन्चै छैन, स्वरै सुकिसक्यो, बोली फुटिरहेको आएन भने। अनि तपाईँको हाम्रो चाहिँ यो लोडिङ चाहिँ बनेपाको रहेछ, काठमाडौँ भनेको लास्टमा बनेपा पर्छ, माल बेचा रहेछ पार्टीवालाले। अनि अब यो बनेपा पुग्छ, यो पनौतीबाट 4-5 किलोमिटरभित्र आउनु भन्दै थियो टेन्डल हार्डवेयरमा। सो अब त्यहाँ गएपछि त्यहाँको भाडा के कति छ र अनि के कस्तो छ बनेपाको भाडा र काठमाडौँको भाडामा के कति फरक हुन्छ भन्ने कुरामा पनि म त्यो भिडियो बनाउँछु। सो काठमाडौँको भाडामा चाहिँ तपाईँको डन्डी अब एक आइटम मात्र माल पऱ्यो भने पहिला 26 थियो, अहिले भाडा घटेर 1000 घट्यो 10 टनमा, अनि एक टनमा 100 रुपियाँ 25 भएको छ। सो अनि बनेपाको भाडा पनि तपाईँको जम्मा 1000 प्लस हुने रहेछ, 26 रहेछ बनेपाको भाडा। अनि प्लस हाम्रो एङ्गल पत्ती हो नि त, बङ्गाली खोल्ने माल थियो। सो त्यही बङ्गाली खोल्ने माल भएको चाहिँ 500 रुपियाँ प्लस गर्छ। सो अनि 26.5ले हाम्रो सिमरा टु बनेपाको भाडा चाहिँ 26.5ले लाग्यो। एङ्गल पत्तीमा 500 प्लस गरे हो 10 टनमा, एक टनमा 50 रुपियाँ। सो तपाईँको त्यसै गरी बनेपाको चाहिँ एक टनमा 100 रुपियाँ, 10 टनमा 1000 रुपियाँ प्लस गरे हो। काठमाडौँको भाडा पनि एङ्गल पत्ती भए चाहिँ अनि 500 प्लस हुन्छ। अब बनेपा भएर मात्र प्लस भयो, अनि एङ्गल पत्तीमा 500, अब जहाँ भए पनि तपाईँको यो बङ्गाली खोल्ने माल भयो भने चाहिँ एङ्गल पत्तीमा 500, अनि यो जस्ता पाइप पऱ्यो भने त्यसमा चाहिँ फेरि 1000 1500 प्लस हुन्छ है। अनि भित्रको मालमा पनि तपाईँको 500 1000 प्लस हुन्छ। सो यस्तै छ। अब हाम्रो पाइप हालेको भए चाहिँ पाइपमा फेरि हाम्रो 1000 प्लस हुन्थ्यो। सो पाइप छैन, खालि यो बङ्गाली मात्र खोलेको भएर 500 प्लस छ, अनि बनेपाको माल भएर 1000 प्लस छ। त्यो चाहिँ टाढा छ नि त काठमाडौँभन्दा जे भयो नि, सो त्यही भएर त्यति चाहिँ प्लस छ। सो हेर्दै गरौँ अब कतिखेर पुगिन्छ, कतिखेर खाली गरिन्छ र कतिखेर घर फर्किन्छौँ। अनि हामीसँग सिमराको टन्नै गाडीहरू थियो, 1827 ऊ त्यो अगाडि छ, अनि 6770 गइसक्यो, त्यो पनि बनेपाकै हो। 0029 6996 तपाईँको, अनि त्यसपछि फेरि 3436 सबसे पछाडि छ, उनीहरूको पेप्सी कोलाको बिस्तारै आउँदैछ। सो हेर्दै गरौँ। सो गाइज, अहिले चाहिँ हामी यो एकान्त कुनाको जाममा चाहिँ भन्न सक्नुहुन्छ। सो अहिले चाहिँ त्यति धेरै जाम छैन, अब अफिस टाइम लाग्ला। अब अरूभन्दा पनि तपाईँको यो कोटेश्वरको जाम चाहिँ अब डेन्जर लाग्छ के, भक्तपुरको जाम, त्यो जाम र सातो बाटोको जाम हो। अहिले त ग्वार्कोमा जाम लाग्दैन, ओभर ब्रिज पुल बनाइरहेछ, सर र चढ्ने सर र झर्ने मजाले, बाह्र एकै बच्चा जस्तो छ। यहाँ 1.5-2 घन्टा लाग्दैन।
कहाँ 2 घन्टा।
अनि मैले एउटा कुरा भन्नु थालेको थिएँ कि, सो अनि चाहिँ होइन, मेरो चाहिँ एउटा के गुनासो थियो भन्दाखेरि अहिले जहाँ पनि प्रायः जसो चेकिङ छ, चेकिङ हुनु पऱ्यो।
यो 5 किलोमिटरमै 10 किलोमिटरमा चेकिङ छ, त्यो पनि मलाई अलिकति ठिक लागेन। सो अनि अर्को कुरा चाहिँ ट्राफिक सरहरूसँग के गुनासो छ भन्दाखेरि अनि पुलिसहरूसँग तपाईँको यो गाडी चेक गर्ने, बिल बुक चेक गर्ने, कागजपत्र चेक गर्ने, लाइसेन्स चेक गर्ने, यो चाहिँ कसको काम हो भन्ने कुरा चाहिँ म यसो बुझ्न चाहन्छु, मलाई थाहा नै भएन। यहाँ पुलिसले नै चेक गर्छ, पार्किङ बलेन भन्छ, बालेर देखाउ भन्छ, ब्रेक लाइट बालेर देखाउ भन्छ, कागजपत्र देखाउ भन्छ, जुत्ता देखाउ भन्छ। पुलिसको काम हो कि ट्राफिकको काम हो? ट्राफिक भन्दा यहाँनिर अब गयो भने खै गुरु जुत्ता देखाउनु त लाएको कि छैन भन्छन्, पार्किङ बाल्नु त बलेको छ कि छैन भन्छन्, ब्रेक हान्नु त बलेको छ कि छैन भन्छन्, कागजपत्र बिल बुक देखाउनु त भन्छन्। यो काम चाहिँ ट्राफिकको हो कि पुलिसको हो, यो कुरा चाहिँ मलाई कमेन्टमा भनिदिनु पऱ्यो है। सो यो ट्राफिक सरहरूले पुलिसहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मलाई कमेन्टमा चाहिँ भनिदिनु पऱ्यो। सो यो कसको हो भन्ने कुरा मलाई चाहिँ अलिक थाहा नै भएन कि, म कन्फ्युज भएँ। भने ट्राफिकले गर्ने काम पुलिसले गरिरहेछन्, पुलिसले गर्ने काम ट्राफिकले गरे हो कि काम एउटै हो कि दुइटैको काम एउटै हो भने फेरि ट्राफिकलाई किन ट्राफिक भने हो, पुलिसलाई किन पुलिस भने हो? पुलिसको काम छुट्टै भएर पुलिस भने होला, ट्राफिकको काम त गाडी चेक जाँच गर्ने, तपाईँको कागजपत्र चेक जाँच गर्ने, मापसे चेक जाँच गर्ने, पुलिसको काम त झैझगडा, तपाईँको सुरक्षा शान्ति सुरक्षा कायम गर्ने काम हो पुलिसको। सो अनि अब पुलिसले पनि अब ट्राफिक जस्तै बाटोमा बसेर अनि जुत्ता खोज्ने, तपाईँको ब्रेक लाइट, तपाईँको त्यसपछि यो पार्किङ, हेडलाइट, कागजपत्र, चलानी के माल हो भनेर खोज्ने, यो चाहिँ अलिकति मलाई अनावश्यक दुःख दिएको जस्तो चाहिँ लाग्यो। सो अब यो पुलिसकै काम हो भने चाहिँ मलाई ठिक छ भनिदिनु पऱ्यो, यो पुलिसले गर्न मिल्छ भने सो केही भएन, तर यो पुलिसले गर्न मिल्दैन भने चाहिँ यस्तो चाहिँ नगरौँ है, जसको ड्युटी हो त्यसले गरौँ, नहुने ड्युटी चाहिँ जो पायो त्यसले नगरौँ। यो गुनासो चाहिँ मेरो ट्राफिक र पुलिसहरूसँग छ, सरहरूसँग छ। सो यो हेर्दै हुनुहुन्छ भने कृपया। सो हामी चाहिँ अहिले भक्तपुर कटेर बनेपा जाने क्रममा छौँ, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अनि तपाईँको यो कलङ्की अनि यतापट्टि यो सातबाटो ग्वार्को कोटेश्वर भक्तपुर हुँदै सूर्य विनायक हुँदै हामी यो बनेपा जाँदैछौँ। सो अब कतिखेर पुगिन्छ त बनेपा हेरौँ है। यस्तो गर्मी छ नि, पुरै नगरौँ, पुरै पसिनाले खल खल भइरह। मेरो यहाँ चिसो पानी आएर बोली निस्किआएन बोली। सो भिडियोलाई चाहिँ धेरै लामो नबनाऊँ, अब काँटा गर्नुपर्छ अरे। बनेपा पुगेर पार्टीवालालाई फोन गरेर थिएँ, त्यहाँ आएर फोन गरेर बनेपामा काँटा गर्नुपर्छ भने। सो अब त्यहाँ गएर काँटा गर्छौँ, पार्टीवालालाई फोन गर्छौँ, पार्टीवाला लिन आउँछ। सो अन्त पछि खाली गरेर कति गरेर फर्किन्छौँ। सो हेर्दै गरौँ, यो हाम्रो बनेपाको भाडा हजार हजार प्लस भए पनि 2100 प्लस भए पनि 21 टनमा। सो यसमा चाहिँ बचत चाहिँ हुँदैन, तपाईँको चाहिँ डिजलमै मेन्टेन भएर जान्छ। त्यो अलिअलि डिजल खर्च निस्किने हो, त्यति मात्रै हो। सो यो टिममा पनि हाम्रो सेम भनौँ न त्यस्तै तपाईँको लगभग 14,000 मात्र प्लस गरे हो कि। काठमाडौँको 25 लाख घट्यो नि त भाडा, अनि यसको 26, पनौती गयो भने चाहिँ 1500 प्लस हान्नु भने के। सो अनि त्यस्तै अहिले पनि यो टिममा चाहिँ 14-15 हजारै बच्न जाने हो। अब बनेपा आउँदाखेरि चाहिँ तेल के कति खान्छ भन्ने कुरा चाहिँ सो अब म मेरो गाडी यो काँटा हेरेर नत्र अब पम्पमा तेल हालेर तपाईँलाई भन्छु के कति खान्छ भनेर। सो हेर्दै गरौँ। सो यतातिरको दृश्य चाहिँ यस्तो रहेछ, त्यहाँ फन पार्क चाहिँ हेर्न सक्नुहुन्छ, बबाल सही छ के, प्यालेस टावर एन्ड रेस्टुरेन्ट रे। सो गाइज बनेपा आउँदै हुनुहुन्छ भने चाहिँ बनेपा चाहिँ नआउनु होला है। सो बनेपाको बाटो एकदम खत्तम, भाडा नै हुँदैन, त्यही डिजलमा मेन्टेन भइहाल्छ। बनेपा आयो भने तपाईँको काठमाडौँबाट 10-15 लिटर बढी खाइहाल्छ। अनि बाटो पनि यस्तो, गाडीले नि मार खाने बिना काममा। तपाईँको यस्तो छ है बाटोको अवस्था पुरै खत्तम, भने त्यो उकालै उकालो, त्यो 2100 बढी हुने हो, बढी आउने हो भाडा।
2100मा तेलमै सकिन्छ। गाडीले यो बाटोमा हिँडेर मार मात्र खाने, पट्टा सट्टा भाँच्यो भने फेरि बिजोग। त्यो अझ 2100को तेलले पनि पुग्दैन होला हौ, बढी तेल खाने गाडीहरूले त। खाल्डो खुल्टी हेर्नु न यहाँनिर गाई यस्तो छ। बनेपा आएर चाहिँ काम छैन। सो त्यहाँनिर रहेको छ हाम्रो सिमराको भाइरल गाडी टिकटकमा किङ अफ सिमरा ना 7 क 6710। कताबाट पिकअप गर्छ त, कुन बाबा नारायणी पम्प हो। गाइज यहाँनिर रहेको 6770 हेर्न सक्नुहुन्छ होइन। सो अनि हामी चाहिँ पार्टीवालालाई फोन गरिसक्यो, पार्टीवाला बस्नु भन्दै म आइरहेको छु भने। सो काटा गर्न लागि अनि पार्टीवाला आउँदैछ, पार्टीवालाको वेट गरिरहेको छौँ 10 मिनट भन्नु त्यसपछि। सो यहाँनिर यो काटामा अनि वेट गर्छौँ, त्यसपछि अनि खाली गर्न जान्छौँ। सो हेर्दै गरौँ। सो गाइज हामी चाहिँ फाइनली नागढुङ्गाको ओह्रालो झरेका छौँ, हेर्न सक्नुहुन्छ होइन। सो अब आजको लागि चाहिँ यति नै। अब जसले च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्नु भएन, प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट अनि सेयर गरिदिनु होला। सो त्यहाँनिर आकाश कस्तो दामी देख्यो है। सो यस्तो छ भ्यू। सो अनि अब अरू म केही पनि भन्न चाहन्न धेरै, अब आजको लागि यति नै। सो अब नेक्स्ट भिडियो चाहिँ अर्को भ्लगमा आउनेछ होइन। सो अब आजको यात्रा चाहिँ हाम्रो बनेपाको भयो। सो अब मैले पोखराको एक ट्रिप पोखराको भ्लग पनि ल्याउँ भनेर सोचेको थिएँ। सो अब हेरौँ अब पोखरा गइन्छ कि के हुन्छ। पोखराको अब
कहाँ हाल्छ पोखरा हामीलाई?
पोखरा जान पायो भने झन् रमाइलो हुन्थ्यो।
हामीलाई हाल्दै हाल्दैन त।
सो अब च्यानललाई सबजनाले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि जसले च्यानललाई लास्टसम्म हेरिदिनु भएको छ एकदमै मनदेखि धन्यवाद। So thank you for watching my video. Please like subscribe and comment चाहिँ गर्न नबिर्सिनु है। सो धन्यवाद, टाटा, बाई बाई।